नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु आगामी दिनहरूमा नेप्सेको रणनीतिको बारे केही छलफल गर्नेछौँ, नेप्सेको चार्ट एनालिसिस गरेर। साथै यो बुद्धभूमि नेपाल हाइड्रो कम्पनी लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस पनि यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। अहिले देख्न सक्नुहुन्छ आज नेप्से 2066.16मा आएर बन्द दिएको अवस्था देख्छौँ। आजको दिनसम्ममा हामीले हेर्नुपर्दा अब यो नेप्से 2000देखि माथि नै सस्टेन भएको हामीले देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहीँ 2061बाट लिएर यो 2124बाट लिएर 2153 भनौँ न, यहीँ आएर सस्टेन भएको हामीले देख्छौँ। यो सप्लाई जोन रहेको छ, यो डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोनलाई पनि ब्रेकआउट दिएर माथितिर गइसकेको छ र यहाँदेखि माथि नै केही दिनबाट यहीँ सस्टेन भएको हामीले देख्न सक्छौँ है। अब यहीँ रहेर सस्टेन भएर बसिदियो भने चाहिँ अझै पनि माथि जाने यो 2124को पर्खाललाई, 2124 भनौँ, यसको पर्खाललाई भत्काउने छ। र अब यहाँदेखि तल जस्तै कि यसले यो सपोर्ट जोनलाई पनि ब्रेकआउट दिएको अवस्था छ, तलतिर ब्रेकआउट दिएको छ। त्यस कारणले गर्दा हल्का तलतिर आएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि अब आगामी दिनहरूमा चाहिँ यो यहाँसम्म आउन सक्छ। अब यहाँदेखि तल त नआउला, किनकि यहाँदेखि माथि नै सस्टेन भइसकेको अवस्था छ पहिलेदेखि, पुरानैदेखि। फेरि पनि हामी यसलाई चार्टबाट पनि एनालिसिस गरौँ कस्तो अवस्थामा रहेको छ त यो। यहाँबाट देख्न सक्दाखेरि हामीले ठ्याक्कै यो 2066देखि 2063देखि 68सम्ममा यो यसको डिमान्ड जोन रहेको छ भने सप्लाई जोन 2124देखि 2153 रहेको छ र यही 53 जोनमा चाहिँ के गर्यो भने चाहिँ सस्टेन भएर बसिरहेको अवस्था हामीले देख्छौँ। फेरि पनि हल्का साइडवेज सेडेड पार्टले चाहिँ ब्रेकआउट दिएको अवस्था देख्छौँ तलतिर। त्यस कारणले गर्दाखेरि पनि अबको दिनमा आगामी दिनहरूमा के कस्ता रणनीतिहरू अपनाउँदा ठिक होला त, यी रणनीतिहरूबारे चर्चा गर्नेछौँ। अब सबभन्दा पहिले यो इन्डिकेटरबाट हेरौँ। सबभन्दा पहिले नेप्सेको यो इन्डिकेटरबाट हेर्नुपर्दा आरएसआईबाट हेरौँ हामी। आरएसआई इन्डिकेटरबाट हामीले यसलाई हेर्नुपर्दा के कस्तो अवस्थामा रहेको छ त। नेप्सेलाई हामीले इन्डिकेटरबाट हेर्नुपर्दा अति नै राम्रो कन्डिसनमा रहेको छ। हुक बनाएको अवस्था देख्छौँ हामीले। यहाँबाट बाउन्स ब्याक दिएको, माथितिर जाँदै गरेको अवस्था देख्छौँ। लगभग एकदम बाइङ जोनमै रहेको छ। अहिलेको अवस्था भनेको अपर्च्युनिटी हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यसमा बाइङ जोन नै भेलिड भएको अवस्था हामीले देख्छौँ आरएसआईबाट हेर्नुपर्दा है। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ यो स्टोकेस्टिक आरएसआई, यसबाट पनि हेरौँ। आरएसआई स्टोकेस्टिक यसबाट कस्तो अवस्थामा छ त। यो आरएसआईबाट चाहिँ लगभग बाइङ जोन बाइङ नै भ्यालिडेट भएको देख्छौँ भने यसमा पनि के देख्छौँ, ठ्याक्कै यहाँ हामीले देख्न सक्छौँ। अब आगामी दिनहरूमा यसले यहाँबाट बुलिस क्रसओभर गर्ने बित्तिकै हामीले के सोच्छौँ त, के बुझ्छौँ त भनेपछि यहाँबाट बुलिस क्रसओभर गर्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ, अब बाइङ गर्ने अपर्च्युनिटी हो भन्ने कुरा बुझ्न सक्छौँ। त्यस कारणले गर्दा कतिपय स्टकहरू घटेको अवस्था देख्छौँ। फाइनेन्स बाहेक धेरै स्टकहरू घटेको अवस्थामा रहेका छन्। त्यस कारणले गर्दाखेरि नि यो चाहिँ यो अनसर्टनली यो चाहिँ के हो त, एउटा अपर्च्युनिटी हो भन्ने कुरा हामीले ढुक्क भएर बुझ्न सक्छौँ यो, किनकि आरएसआई स्टोकेस्टिकबाट हेर्नुपर्दा है। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ। एमएसिडीबाट हामीले हेर्नुपर्दा यो नेप्सेलाई हामीले एमएसिडीबाट हेर्नुपर्दा यसको चाहिँ त्यही बियरिस क्रसओभर नै भ्यालिडेसन भएको देख्छौँ। जो हिस्टोग्राम पनि जिरोदेखि तल गएको अवस्था छ, अझै पनि हामीले यो भ्यालिडेसनमै भएको देख्छौँ। त्यस कारण जबसम्म पनि यसले बुलिस क्रसओभर गर्दैन, जब यो हिस्टोग्रामहरू नेगेटिभ हुँदैन, तबसम्म हामीले चाहिँ एमएसिडीबाट हेर्नुपर्दा अहिलेको अवस्थामा चाहिँ हामीले बाइङ गर्न सक्दैनौँ। होल्ड गर्दै बस्दै गर्दा ठिक होला जस्तो लाग्छ आगामी साताहरूको रणनीति हेर्नुपर्दा। फेरि पनि हामीले नेप्सेलाई चाहिँ बुझ्नुपर्दा अहिलेको अवस्थामा सबै कुराहरू सबल भएको अवस्था देख्छौँ। सबै कुराहरू सबल छन्, लगभग जे जस्ता कुराहरू आएका छन् लगभग सबल कुराहरू नै आएका छन्। नकारात्मक प्रभाव कुनै पनि छैन। समाचारहरू पनि पोजिटिभै आएका छन्। ब्याङ्कहरूले तरलता, ब्याङ्कहरूमा ब्याजदर घटेको र मौद्रिक नीतिको अब अर्को आउने मौद्रिक नीतिको प्रतीक्षामा लगानीकर्ताहरू अर्को मौद्रिक नीतिको प्रतीक्षामा रहिरहेको भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। किनभनेपछि यो अब मौद्रिक नीति आउने बित्तिकै, मौद्रिक नीतिको लगभग आउने बित्तिकै हामीले चाहिँ के देख्न सक्छौँ, मार्केटलाई चाहिँ फेरि माथितिर जाँदै गरेको अवस्था हामीले देख्न सक्छौँ। फेरि पनि अर्को इन्डिकेटर पनि लगाउँ हामी, यो एमएबाट मुभिङ एभरेजबाट कस्तो अवस्थामा रहेको छ त यो हेर्दाखेरि मुभिङ एभरेजबाट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले यहाँबाट लिएर यहाँसम्म पुलिस रनिङ भएको थियो, यहाँबाट फेरि ब्याक सर्किट लागेर बाउन्स ब्याक दिएर तलतिर बाउन्स ब्याक दिएर यहाँबाट यहाँसम्ममा के गरेको छ, कन्सोलिडेट भनेपछि 2000 लगभग 2060देखि लिएर 2100 24बाट लिएर 2153सम्म चाहिँ के देख्छौँ त हामीले भनेपछि यहीँ कन्सोलिडेट भएर बसेको देख्छौँ केही दिनबाट। अब यस्तो कन्सोलिडेट भएर देखिसकेपछि अब केही दिनमा अब चाहिँ के गर्नेछ त, अब फेरि यो यहाँबाट बढेर यसरी हायर हाई बनाउँदै माथितिर जानेछ भन्ने कुरा हामी यहाँबाट विश्वस्त हुन सक्छौँ। किनभनेपछि जबसम्म यो ट्रेन्डलाई ब्रेकआउट गरे तापनि यहाँसम्म यो ट्रेन्डलाई जबसम्म ब्रेकआउट गर्नु तबसम्म हामी ढुक्क हुन सक्छौँ। त्यही अहिलेको अवस्थामा चाहिँ हामीले के देख्छौँ, करेक्सन पनि देख्छौँ, प्रफिट बुक पनि देख्छौँ। त्यस कारणले गर्दा आगामी दिनहरूमा चाहिँ हामीले रणनीति बनाउने हो भने अहिले यो चाहिँ घटाइ चाहिँ नेप्सेको यो झिनो घटाइहरू चाहिँ घटाइ र बढाइ चाहिँ यो नेप्सेको यो कन्सोलिडेट भएर बसेको मार्केट भनेको चाहिँ यो बाइङ अपर्च्युनिटी हो लगानीकर्ताहरूको लागि भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। भन्दै म अर्को यो हाम्रो आजको स्टक यो Buddhabhumi Nepal hydro power company लिमिटेडको फन्डामेन्टलतिर लाग्न चाहे। यसको अनलकिङ डेट 2024 10 महिना 8 गते रहेको छ। 24 10 महिना 8 गते याद गर्नु होला, 10 महिना आइसकेको अवस्था छ। अहिले जुन चलेको छ, जुन भनेपछि 6 महिना चलेको छ, अझै 4 महिना रहेको छ। मेगावाट क्यापेसिटीको 4.993 मेगावाट क्यापेसिटी रहेको छ भने यसको पब्लिक सेयरमा 8 लाख युनिट 20% पब्लिक सेयर रहेको छ भने पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर सेयरमा 28 लाख युनिट रहेको छ, 70% चाहिँ प्रमोटर होल्डिङ रहेको अवस्था देख्छौँ भने लोकल सेयरमा चाहिँ हामीले 4 लाख युनिट रहेको छ। त्यस कारणले गर्दा 10% चाहिँ लोकल होल्डिङ पनि हामीले देख्छौँ भनेपछि 70 र 10 80% कुल राम्रो फन्डामेन्टली पब्लिकभन्दा राम्रै रहेको छ भन्ने कुरा हामी देख्छौँ। प्रमोटर होल्डिङ नै भनेर हामीले देख्छौँ लोकल र त्यो मिलाएर। त्यसै गरी यसको चुक्ता पुँजी 40 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको हेर्नुपर्दा 2 अर्ब 27 70 करोड रहेको छ र यसको 52 हप्ताको हाई हेर्नुपर्दा 275 52 हप्ताको लो रहेको छ भने 725 52 हप्ताको हाई रहेको छ यो Buddhabhumi Nepal hydro power company लिमिटेडको। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 485.03 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 433.76 रहेको छ। यसको इपिएस क्वार्टर 3 अनुसार हेर्नुपर्दा 0.34 रहेको छ। यति खास राम्रो रहेको देख्दैनौँ, फेरि पनि कतिपय नकारात्मक हुनुभन्दा सकारात्मक नै रहेको छ। यो सबसे ठुलो कुरो यही हो, राम्रो हो। नेटवर्थ हामी 91.27 रहेको छ भने एनपिएल हामीले निष्क्रिय कर्जा रहेको छैन। पी रेसियो हेर्नुपर्दा 1985.29 रहेको छ भने पिबी रेसियो हामीले 7.74 रहेको अवस्था देख्छौँ। त्यसै गरी यसलाई हामी कम्प्लिट यसको क्वार्टर रिपोर्ट हेरौँ कस्तो अवस्थामा रहेको छ त। कम्प्लिट क्वार्टर रिपोर्टको कम्पेरिजन हेरौँ हामी कस्तो अवस्थामा आएको छ। 79-80 र क्वार्टर 3 र 80-81 को क्वार्टर रिपोर्ट हेर्नुपर्दा कुनै घटबड भएको छैन चुक्ता पुँजीमा, पेड अप क्यापिटलमा। निक्षेप डिपोजिटमा चाहिँ हामीले केही देख्दैनौँ। यहाँसम्म डिपोजिट देख्थ्यौँ क्वार्टर 4 लाख 14,63,000 रहेको थियो भने 79-80मा, अहिले आएर केही पनि देख्दैनौँ। त्यसै गरी नेट प्रफिटमा चाहिँ हामीले 129.86% चाहिँ गिरावट देख्छौँ, 34बाट 10,20,000मा आएको अवस्था देख्छौँ भने प्रति सेयर आम्दानीमा पनि 129.82% गिरावट नै देख्छौँ। 1.14% पहिला रहेको थियो भने अहिले आएर 0.34% रहेको छ। त्यसै गरी यसको नेटवर्थ पनि हामीले हेर्नुपर्दा 87.38% नेटवर्थमा पनि हामीले गिरावट देख्छौँ। भनेपछि नेटवर्थमा चाहिँ हामीले गिरावट देख्छौँ भने 91.27 वृद्धि देख्छौँ, 4.45% चाहिँ वृद्धि देख्छौँ भने हामीले लोन्स एन्ड लङ टर्मिनलसम्ममा पनि देख्छौँ भने इक्विपमेन्ट्स प्लानमा पनि वृद्धि नै देख्छौँ, 11.77 र 31.26% वृद्धि देख्छौँ। भनेपछि फन्डामेन्टली यति खास राम्रो क्वार्टर रिपोर्ट नआए तापनि अहिलेको अवस्थामा चाहिँ ऋणबाट चाहिँ उक्लिँदै गइरहेको भन्ने कुरा हामीले देख्न सक्छौँ यो कम्पनीलाई, बुद्धभूमि नेपाल कम्पनी लिमिटेड। फेरि पनि यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ पहिला। यसको कुनै पनि एकुमुलेसन भएको छैन र डिस्ट्रिब्युसन पनि भएको छैन। यो डिस्ट्रिब्युसन गरेको अवस्था देख्छौँ यो बुद्धभूमि हाइड्रो पावरलाई 28 नम्बर ब्रोकरले। त्यसै गरी यसलाई ब्रोकरबाट पनि एनालाइसिस गरौँ। सबभन्दा पहिले ब्रोकरबाट यसलाई एनालाइसिस गर्नु पर्दा सबैभन्दा धेरै 34 नम्बर ब्रोकर रहेका छन् भने टप सोल्ड गर्ने टप 10 ब्रोकरहरूमध्येमा 34, 39, 57, 42 लगायतका ब्रोकरहरू रहेका छन् भने टप सेल्डमा हेर्नुपर्दा, टप सोल्डमा हामीले हेर्नुपर्दा चाहिँ 28 नम्बर, 64, 65, 70 लगायतका ब्रोकरहरू रहेका छन्। टप सेलरमा यिनी ब्रोकरहरू रहेका छन् भने अब हामी यसको डिभिडेन्ड हिस्ट्रीतिर पनि हेरौँ। डिभिडेन्ड हिस्ट्री यसले दिएको छैन अहिलेसम्म पनि, अहिले भर्खर नयाँ नयाँ कम्पनी रहेको अवस्था देख्छौँ। र यो कम्पनीलाई हामी चार्टबाट पनि एनालाइसिस गरौँ। चार्टबाट एनालाइसिस गर्नुपर्दा यसको सपोर्ट र रेजिस्टेन्स पहिला हेरौँ। अहिलेको अवस्थामा हामीले हेर्नु 577 र 596 यसको सपोर्ट रहेको छ, पहिलो सपोर्ट। अब अहिले 596बाट यो बढ्दै गएर ब्रेकआउट दिएर माथितिर गएर 715मा लगभग 715बाट 675मा अहिले ब्रेक आएको अवस्था देख्छु। यो रिटेस्ट भएको, यो यहाँ करेक्सन फेस गरेको अवस्था देख्छु Buddhabhumi hydro power company limited। त्यस कारणले गर्दाखेरि नि अहिले हायर हाई बनायो, फेरि हायर लो बनायो, अब यहीँ कन्सोलिडेट भएको छ। हायर लो बनाएर यहीँ कन्सोलिडेट केही दिनबाट, यहीँ केही महिनाबाट भनौँ न, यहाँ 30 मेबाट लगभग आजसम्मको हेर्नुपर्दा 23 जुनसम्म भनौँ लगभग 1.5 महिना, मे जुन भनेपछि लगभग 20-25 दिनबाट चाहिँ यो के देख्छौँ त, यसलाई हामीले यहीँ कन्सोलिडेट भएर बसेको देख्छौँ। कन्सोलिडेट भएर यहीँ भएर कन्सोलिडेट भएर यहीँ नजिकै नजिकै रहेको देख्छौँ हामीले। 715बाट लिएर 596बाट लिएर 715मा कन्सोलिडेट भएको देख्छौँ। त्यस कारणले गर्दा अब यसले के गर्नेछ त, यसलाई ब्रेकआउट दिएर यसले निश्चय पनि यसलाई ब्रेकआउट गर्ने बित्तिकै यो माथि लगभग यो चाहिँ 750को हाराहारी पुग्नेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी @Churamani Sharma type गर्नुहोला। यस्ता खालको यहाँहरू समक्ष यस्ता खालको आइकन यहाँहरू समक्ष आउनेछ। यो आइकनलाई चाहिँ यहाँबाट यसरी के गरिदिनु होला, यसरी गएर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुन्छ। यसै गरी म यहाँहरूलाई कृपया अनुरोध गर्न चाहे कि सपोर्ट गरिदिनु होला यस च्यानललाई र कमेन्ट गरेर, लाइक गरेर र सेयर गरेर सपोर्ट गरिदिनु होला, किनभने यहाँहरूको सपोर्टले नै मैले अझै पनि आत्मविश्वास मेरो बढ्नेछ र अरूभन्दा पनि राम्रा राम्रा भिडियोहरू यहाँहरूसम्मका आगामी दिनहरूमा ल्याउनेछु। एकुरेसीको भिडियोहरू, स्टक एनालिसिसहरू ल्याउनेछु, जुन स्टक एनालिसिसबाट चाहिँ यहाँहरूले बुझ्नुहुनेछ कि पक्का पनि यो स्टकले निश्चय पनि उहाँले एनालिसिस गरेको कुरा चाहिँ 100% रहेको छ भन्ने कुराका साथ म एनालिसिस गरेर लिएर आउँछु भन्दै कृपया जे जस्ता जिज्ञासाहरू छन् कमेन्ट गरेर बताइदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।